इदं सर्वं
श्री स्वस्थानी व्रत कथाको
यत्किञ्च जगत्यां जगत्।
30औं दिन श्री स्वस्थानी परमेश्वरी व्रत कथाको अमृतमय कथा श्रवण गर्नुहुने सम्पूर्ण
तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्यन्दनम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तु
श्रद्धालु भक्तजनहरूमा शुभ बिहानी। आज म श्री स्वस्थानी व्रत कथाको
वेदैः
त्रिशोन्न ध्याय र एको त्रिशोन्न ध्याय गरी दुईटा अध्याय श्रवण गराउनेछु। श्री स्वस्थानी परमेश्वरी भगवती माईले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको मनोकामना पूर्ण गरून्।
साङ्गपदक्रमोपनिषदि गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा
मैले श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्ने कार्यक्रम पुष शुक्ल पूर्णिमादेखि सुरु गरेका थिएँ।
पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
प्रत्येक दिन एक एक अध्याय श्रवण गर्दै आज मैले आफ्नो कथा श्रवण गर्ने कार्यक्रम
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं
समाप्त गर्नेछु। किनकि श्री स्वस्थानी व्रत कथाको कथा व्रत लगभग एक महिनाको हुन्छ, जुन पुष शुक्ल पूर्णिमाबाट सुरु भएर माघ शुक्ल पूर्णिमाका दिन यो समाप्त हुने गर्छ, जसको फलस्वरूप आज माघ 18 गते आज श्री स्वस्थानी व्रत कथाको कथा समाप्त हुन्छ।
यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रा या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मा
एक महिनासम्म मेरो कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई सुख, शान्ति, ऐश्वर्य, घरमा धन दौलत प्राप्त होस्।
या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती
सधैँ श्री स्वस्थानी परमेश्वरी दाहिना हुन्। घरमा सुख शान्ति होस्, अधुरा कामहरू चाहिँ पूर्ण हुन्, जसलाई जे समस्या परेको छ त्यो समाधान होस्।
निशेष जाड्यापहा। नमोऽस्तु ते व्यास विशाल
सधैँ स्वस्थानी परमेश्वरी माताको कृपा रहिरहोस्।
फुल्लारविन्दाय
आज म दुईटा अध्याय श्रवण गराउनेछु र त्यसपछि
येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय।
आजदेखि म स्वस्थानी कथा
व्यासाय विष्णुरूपाय व्यासरूपाय
यत्तिकैमा समाप्त पारी आगामी दिनहरू पनि धार्मिक कार्यक्रममा सहभागी हुनेछु।
नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
शिवरात्रि भयो, श्री रामनवमी, श्रीकृष्ण जन्माष्टमी, हरतालिका तीज लगायत पवित्र पर्वहरूमा चाहिँ म कथा श्रवण गराउने कोसिस गर्नेछु।
सहना सहनौ
एक महिनासम्म मलाई साथ दिनुहुने सम्पूर्ण भक्तजनको मनोकामना पूर्ण होस्।
सह वीर्यं करवावहै
सर्वे भवन्तु सुखिनः, सर्वे सन्ति निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भावदे।
तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ओम शान्ति शान्ति शान्ति।
ॐ शान्ति
अतः त्रिशोन्न ध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, ता उपरान्त चन्द्रावतीले गोमा माता र नवराज राजालाई प्रणाम गरिन्। नवराज राजाले सम्मान गरी बिछौनामा बसाली चन्द्रावती छेउ सोधे, हे स्त्री, तिम्रो मुख नदेखेको 5 वर्ष भयो, ल्याउन भनी टोलीहरू गएथे, टोलीहरू पनि आजसम्म फर्केको छैन, के भयो होला? तिमीले किन विलम्ब गर्यौ? म राजा भएको चाल पाइनौ कि? मैले त राज्यको भोगले तिमीलाई बिर्सिराखेको थिएँ। साली नदीको तिरमा आएकी किन एक्लै बस्यौ? मलाई त लावण्य देशका जनताले भनेर पो थाहा पाए। यति भनेर नवराज ब्राह्मण कुरा गर्न लागेको अवस्थामा फेरि भन्नुहुन्छ, तिमी अघि कि जस्ती छैनौ, तेजवती भएछौ, वृत्तान्त भन भनी आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्छिन्, हे स्वामी, माइत बसेको थिएँ, तपाईँले डोली पठाउनु भएको छ। राजा भएको खबर तिनीहरूको मुखबाट सुनेर चाँडै बाबा महतारीदेखि बिदा भए। डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउली भनी हतपत पाई आएको थिए। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। त्यस वनमा स्वर्गका अप्सरा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलीहरूले देखेर डोली अडाई हामीलाई भोक लाग्यो, केही चिज पाई खान्थ्यौँ, तपाईँ एकछिन यहाँ रहनुहोस् भनी मलाई एक्लै वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई। अप्सराहरूको संसारमा व्रत गरी प्रसादले म छेउ आई प्रसाद दिए। त्यस बेलामा मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलीहरूलाई हातबाट प्रसाद खोसी थुथु थुथु गोडाले कोल्ची मिल्काइदिए। श्री स्वस्थानी परमेश्वरीको नाना तरहले निन्दा गरी डोलेहरूलाई गाली गरे। श्री स्वस्थानी परमेश्वरलाई नाना तरहले निन्दा गरी डोलेहरूलाई ज्यादै गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट आँसु खसाली डोली बसेको
पङ्गुं
ठाउँमा चुप लागि हिँडे। साली नदीमा आइपुग्दा तर्न लाग्दा अकस्मात चतुवा टाँगे जस्तो मेघ उठी ठुलो हुरी बतास साथै पानी आयो र म डोलीबाट साली नदीको माझमा खसी डोलीहरूलाई कसो भो म केही थाहा पाउँदिनँ। उहाँपछि नदीबाट झिकी कसले बाखामा राखेको थियो त्यो पनि थाहा पाउँदिनँ। शरीरमा कहिले मुछा हुने कहिले चेष्टा हुने भयो। यस्तै भन्ने ज्ञान पनि भएन। नदीको तीरमा रहिरहने 5 दिन भएपछि कपिल नाम गरेका दुईजना ब्राह्मण त्यही बाटोमा आए। कहाँ जान आयो भनी मैले सोधे। ती ब्राह्मणले राजा कहाँ ब्राह्मण भोजन जान लागेका हौँ भन्दा उसो भए मलाई केही खाने कुरा मागे ल्याइदेऊ भनी पठाए। ब्राह्मणलाई त्यहाँ गए, ब्राह्मण भोजन गरे। फेरि म छेउ आएर हे पापी, तेरा निमित्त हामीलाई मर्म एकदम शरम भयो। तेरो नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकिगयो भनेर भने। फेरि राजमातालाई भनी पकाइराखेको भात रहेछ, ल्याइदिएका छौँ भनी पातमा भात ल्याइदिए। मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। त्योदेखि ब्राह्मणले हे पापी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब हुन् भनी साली नदीमा गए। म बित्तिकै साली नदीको जल सुकिगयो। त्योदेखि माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। खरानी पनि खाउँ भनी ठुलो बतास आयो र उडाइ लग्यो। तब नाना तरहले रोई कराई शीत ताप भोक प्यास सही महादुःखले बसिरहे। यस्ता तरहले रहँदा शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रतको दिन आएको हुनाले व्रत आरम्भ गर्न स्वर्गती अप्सराहरू साली नदीको स्नान गर्न आएका मैले देखेँ। चार हात पाउँ टेकी तिनीहरूको को हौ, के खाने कुरा मलाई देऊ भनी सोधे। के पापले म यस्ती भए भने तब अप्सराले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आयौँ। ए पापी, तेरो अवस्थादेखि हामीलाई पनि अति करुणा भयो। अब श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यसैले व्रतको प्रभावले सम्पूर्ण पाप नष्ट होला, दुःखका समुद्रदेखि पार होलिस् भन। म यस्तो अवस्थामा रहेकी पापिनी कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँबाट ल्याउँ, के चाहिन्छ भनेर अप्सरासँग सम्पूर्ण वृत्तान्त बताए। अप्सरा स्वर्ग गए। मैले उनीहरूको उपदेशले शुक्ल पूर्णिमाका दिन स्नान गरी एक भक्त रही एक चित्त रही श्री स्वस्थानी व्रतको कथाको लागि तयारी भए। अनि नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले मेरो कुष्ठरोग निको भयो, हात गोडा अघिकै जस्तै भए आयो। अप्सराहरू छेउ गई तिनीहरूको उपदेशको शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भनी अप्सराले सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्याऊ भने। तब साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याए थिए। सामग्री सिद्ध भयो। जो जो सिद्ध आएको थियो सो सिद्ध भएको अप्सराले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्छौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूको सँगसँगै व्रत गरेँ। सम्पूर्ण व्रत गरिसके अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरको प्रसाद अष्टोत्तर 108 अक्षता, 8 पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 सुपारी, 8 रोटी समेत तिनलाई दिई। उस बेलामा मेरा कोही भएनन्, मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा 8 रोटी बगाइदिए। 100 रोटी आफूले फलाहार गरी राति श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी जागिरहे। उज्यालो भयो अनि साली नदीमा स्नान गरी केही खाई माता जान लागि भनी लाग्दा लोभले लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको पापले त्यस्ता अवस्था कि मलाई उनै श्री भगवती ईश्वरीको कृपाले अप्सरा र कपिल गोत्रीय ब्राह्मणको उपदेशले यस्ती भए। श्री स्वस्थानी परमेश्वरको भन्दा ठुलो देवता कोही रहेनछन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म। यस्तै ईश्वरीलाई कोटी कोटी नमस्कार भनी भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भई। स्कन्द पुराणे केदारखण्डे माघ फलमासे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती प्रवेश नाम त्रिशोन्न ध्याय। अथ एकत्रिशोन्न ध्याय श्री स्वस्थानी व्रत कथा। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ताउरान्त यस्तो वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा राजा माता खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाटी चन्द्रावती रानी सेउ भनिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरको भक्ति गर्न सक्ने त धन्य रहेछस्।
या ब्रह्मा च देवैः सदा वन्दिता सा मां पातु सरस्वती
मेरो कुरा पनि भन्छु सुन। अघि तेरो स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी माइत गयौ, घरमा कोही केही नहुनाले मैले धागो काटी तिमी ढिकी जातु गरी दिन बिताई दुःख पाए। एक दिन सप्तऋषिहरू आएर दुःख पाएकोदेखि बडो दया गरे, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरको व्रत गर, दुःख नष्ट होला भनी व्रतविधि बताई उपदेश दिए।
येन त्वया भारत
श्री ऋषिहरूलाई भोजन गराउनु घरमा केही थिएन। चर्कामा रहेको धागो बेची पनि लिन पनि रहीका घर गए। ऋषिहरू बसेको नि पिठका मुनि सातवटा सुनका कौडी राखिएका रहेछन्। मैले पाएँ। त्यसैले सम्पूर्ण सामग्री तयार गरी शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गरे र महाशुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरे। वर्षादेखि श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहे। रातैमा तेरा स्वामी नवराज आइपुग्यो र बोलाए। मैले सुनि बाहिर आई भित्रै लगे, खानपिन दिएर मेरा बाबुको खबर के छ भनी सोधे। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न रुखबाट खसी पर्लो भएको थाहा पाई 10 क्रिया काज क्रिया गरी आएको वृत्तान्त बतायो। त्यो सुनि मैले नाना तरले शोक गर्न लागे। तेरा स्वामी नवराले शोक नगर भनी नाना तरले बुझाए, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनी सोधे। मैले हे पुत्र, श्री परमेश्वर व्रत गरे, ईश्वरीलाई सम्झी जागा भइरहे भनी बताए। उज्यालो भयो, नवराज स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रसन्न भई, हे नवराज, तैँले महतारीको श्री स्वस्थानी परमेश्वरको व्रत गरेकोदेखि हामी सन्तुष्ट भयो। लामणी देशमा राजा छैनन्, अब राजा चुन्नुपर्छ। त्यसको लागि तेरा माताले श्री स्वस्थानी परमेश्वरको व्रत गरेकोदेखि हामी असन्तुष्ट भयौँ। लामणी देशमा राजा छैनन्, हातलाई राजा खोज्न लगाएको छ, त्यहाँ आइस तँलाई अभिषेक दिउँला, राजा उल्लास पनि वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नम्राले म छेउ आई वृत्तान्त भयो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरको व्रत प्रसाद हे पुत्री, हरिहरको आज्ञाले लावणी देशको राजा भइस् भनी आशिष दिई पठाए। कुनै ईश्वरीका कृपाले यो ऐश्वर्य सुख भयो। अब पनि बाँचुन्जेलसम्म सदाकाल श्री स्वस्थानी परमेश्वरीको हृदयमा हाम्रो वास गरौँ। श्री स्वस्थानी परमेश्वरीको कृपा हाम्रो सधैँ रहिरहोस् भनेर हामीले मन बनाए श्री स्वस्थानी परमेश्वरीको व्रतका निम्ति हामीले तयार हुनुपर्छ।
स्तुन्वन्ति
श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख शान्ति पाई परलोकमा मोक्षको गति होला। फेरि अर्को उपदेश, जस्तै दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएको स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राजलक्ष्मी ठानी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावती र रानीलाई अराई सम्पूर्ण ढुक्री साँचो सुमिदिए। चन्द्रावती रानी र लावण्यवती रानी, हे माता, तपाईँको तपस्याले हाम्रा स्वामी राजा भई हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउँ परी सदाकाल श्री स्वस्थानी परमेश्वरको भक्तिमा श्रद्धा गरी आनन्द लिएर रहँदा भए। हे अगस्त मुनि, जुन मनुष्य एक चित्त भई श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला, कथा सुन्ला अथवा सुनाउला, उनको महात्मा लेखी घरमा राख्ला, त्यसको घरमा दरिद्र कहिले हुँदैन। आदित्य नाम ग्रह सधैँ प्रसन्न हुनेछ, अकाल मृत्यु हुँदैन, भूत प्रेत पिशाच डाकिनी साकिनी आदि दोषले रोगको भय हुँदैन, चोर शत्रु अग्नि वन्यजन्तुको भय हुँदैन इत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भनी कुमारले अगस्त मुनिलाई बताउँदै यो अति उत्तम श्री स्वस्थानी व्रतको व्रत कथा मैले संक्षेपमा वर्णन गरेँ। यो सुन्नु सुनाउनु ज्यादै उत्तम छ। यसबाट यो लोक र परलोकमा दुवै सब रहन्छ। श्री स्वस्थानी भोगको चर्चा सधैँ गर्नुभन्दा उत्तम अरू केही छैन। यस्ती श्री स्वस्थानी परमेश्वरलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथायां व्रत वृत्तान्त कथा नाम एको त्रिशोन्न ध्याय इति श्री स्वस्थानी व्रत कथा समाप्तं। शुभम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना
येन त्वया
या वरमाचितुशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यावहा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःख भावुते। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।